विश्वास लाग्छ के हुन्छ भन्ने चिन्ता जो गर्नुभएको छ यहाँहरूलाई म एकदम विश्वास दिलाउन चाहन्छु। तपाईँहरू ढुक्क हुनुहोस्। महानगरपालिका नगर प्रमुख रेणु दाहाल रहँदाखेरि जनताको घरबार उठीवास नहोस् भन्ने हिसाबले त्यो पनि हामीले निर्णय गरेर बाहिरिएका छौँ। यस्तो गरेका छौँ कि यो अहिलेको सडक जुन छ, सडक अहिले जुन बनेको छ, जुन सडकमा अहिले गाडी कुदिराखेको छ, यो सडकको बिच भागबाट यो सडक जो छ अहिले बनेको सडकबाट तपाईँहरूको बस्ती साइडतिर जम्मा 2 मिटर लिने भनेका छौँ। त्यो 2 मिटर पनि के का लागि भन्दाखेरि नाला बनाउनु पर्छ, मान्छे हिँड्नका लागि फुटपाथहरू पैदल मार्ग बनाउनु पर्ला, सानो फुटरेल होइन त्यो बनाउनु पर्ला, ढल बनाउनु पर्ला होइन। त्यो हुँदाखेरि 2 मिटर त्यतापट्टिबाट बस्तीबाट लिने, अरू बाँकी जङ्गलबाट लिने भनेर बकाइदा हामीले निर्णय गरेका छौँ। यसर्थ तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरू के होला कसो होला, रेणु दाहाल हिजो नगर प्रमुख हुँदाखेरि पनि नीतिगत निर्णय गरेको छ, भोलि पनि सङ्घीय सरकारमा अथवा सङ्घीय संसदमा जाँदाखेरि पनि जनताको यो आवाजलाई मैले जहिले पनि यसलाई मनन गरेर अगाडि बढ्नेछु। आफूले गरेको निर्णयको रक्षा, यसको बचाउमा र यसको सही कार्यान्वयनमा म लाग्नेछु दृढतापूर्वक। तपाईँहरू विश्वास गर्नुहोस्, तपाईँहरू यसमा कति पनि मनमा दुविधा नपाल्नुहोस्। म यो यहाँहरूलाई आग्रह र अनुरोध पनि गर्न चाहन्छु। यसर्थ रिङ रोडको कुरा यही हो, तपाईँहरू ढुक्क हुनुहोस्, कति पनि शङ्का नपाल्नुहोस् मनमा, यो अनुरोध गर्न चाहेँ। दोस्रो, तपाईँहरूको यहाँनिर अर्को एउटा पनि थियो, हामीले यहाँ महानगरपालिकामा विद्युतको अलिकति होइन अब खपत धेरै भयो, अब विद्युतका सेवाग्राहीहरू धेरै बढे, घरधुरी सङ्ख्या बढे, जनसङ्ख्या बढ्यो, सबै हुँदाखेरि विद्युत आपूर्ति अलि हाम्रो चाहिँ त्यसलाई त्यसको स्तर उन्नति गर्न पर्दाखेरि हाम्रो यहाँनिर सब स्टेसन, हाम्रो के अरे देवनगर सब स्टेसन हाम्रो बन्यो। हाम्रै कार्यकालमा हाम्रै पहलबाट त्यहाँ हामीले विस्तार गऱ्यौँ। महानगरपालिकामा खास गरेर जङ्गल क्षेत्रमा बिजुलीको कमीले गर्दाखेरि, पावरको कमीले गर्दाखेरि अब यहाँनिर बत्ती झ्याप्प झ्याप्प जाने समस्याहरू हुँदाखेरि तपाईँहरूलाई यहाँ उद्योग कल कारखानाहरू होइन, तपाईँहरूले सानो सानो अब घरेलु उद्योगहरू यो त्यो सञ्चालन गर्दा घरमा पनि पङ्खा टिभीहरू चलाउँदा अथवा भनौँ न त्यस्ता खालका गर्दाखेरि पनि तपाईँहरूलाई यहाँ लोड धान्न नसकेको हुँदाखेरि त्यो हामीले सब स्टेसन पर्दैन पानी, सब स्टेसन हामीले स्थापना गऱ्यौँ। त्यहाँनिर गर्दाखेरि अब यो लाइन, बिजुलीको लाइन जो लाइनको कुरा, यो लाइन कताबाट लाने भन्ने एकदम दुविधा थियो। तपाईँहरूले भन्नुहुन्थ्यो कि नहरबाट लैजाऊ कि जङ्गल क्षेत्रबाट लैजाऊ। अब यो दुईवटा मध्ये यहाँ के थियो भने जङ्गल क्षेत्रबाट लानका लागि हामीलाई वनको समस्या, वन ऐन निकुञ्ज ऐनका समस्याले गर्दाखेरि निकुञ्जले हामीलाई सहमति नदिँदाखेरि धेरै गाह्रो परेको थियो। म आफू नै नगर प्रमुखको हैसियतबाट एकदमै सक्रिय पहल लिएर तपाईँहरूको यो मागलाई ध्यानमा राखेर तपाईँहरू पटक पटक डेलिगेसन आउनुभयो। तपाईँहरूको यो मागलाई एकदमै नगर प्रमुखको हैसियतबाट, स्थानीय सरकार प्रमुखको हैसियतबाट त्यसलाई हामीले तदारुकताका साथ अगाडि बढ्यौँ, नेतृत्व ल्यायौँ। गर्दाखेरि हामीले समन्वय गऱ्यौँ, निकुञ्ज कार्यालयसँग नि समन्वय गऱ्यौँ, निकुञ्ज अब विभागसँग पनि हामीले समन्वय गऱ्यौँ, सबैतिर समन्वय गरेर यो एकदमै अप्ठ्यारो जटिल विषयलाई पनि हामीले जङ्गल क्षेत्रबाट यो बिजुलीको तार लैजाने तपाईँहरूको मागलाई समाधान गरेर यो कार्यान्वयन भएको छ। यो पनि तपाईँहरूको माग जे थियो यो पुरा गरियो नि त, गरियो। यसको लागि पनि तपाईँहरू सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।